जय श्री राधे, श्री शंकराय नमः। स्वस्थानी माघमाहात्म्य श्री स्वस्थानी परमेश्वरीको आज 29औं 30औं अध्याय हामीले श्रवण गर्छौं। सम्पूर्ण आदरणीय भक्तजनहरू, भोलि श्री स्वस्थानी परमेश्वरीको एक महिना माघ शुक्ल पक्षका दिन स्याङ्गी हुन्छ, भोलि समापन हुन्छ। हामी श्री स्वस्थानी परमेश्वरीलाई भोलि विभिन्न पूजा आजा यज्ञ आराधना पञ्चायन देवता सहित पूजा गरेर हामी सम्पन्न गर्नेछौँ। स्याङ्गिताको दिन हुनेछ। भोलि साँझ केही हामी स्याङ्गिताका कर्महरू पनि गर्नेछौँ। यहाँहरूले फुल, चन्दन, अक्षता, तिल, जौ, पुष्प लिएर एक मन एक आत्मा एक चित्त भएर सपरिवारको कल्याणको लागि हात जोडिदिनु होला, भगवतीको आराधना गरिदिनु होला। यहाँहरूको परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति हुन्छ नै। श्री स्वस्थानी परमेश्वरीले यहाँ र यहाँको परिवारमा कल्याण गर्नुहुनेछ। यहाँहरूको शुभेच्छा शुभ आकांक्षाहरू पूर्ण हुनेछ। जय श्री राधे, श्री शंकराय नमः। ओम नमो भगवते वासुदेवाय नमो नमः। श्री स्वस्थानी व्रत कथा अथ 29 अध्याय 29औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, यो अगस्त्य मुनि प्रान्त चन्द्रावती ब्राह्मणीले शाली नदीमा बगाइएका 8 रोटी 4 रोटी नागिनीले पाएर हातमा लिए। त्यस्ता अपूर्व रोटी कसले बगाएछ? फेरि स्वामी घरमा छैनन्, 12 वर्ष भयो, के जानु कता गइरहेछन्। उनलाई नदी एक्लै कसो गरी खाउँ, कहाँ बसिरहेका छन् खबर गरौँ अनि दुई दुई रोटी खाउँला भनी गण्डकी आदि नदी नाला सबै ठाउँमा खबर गर्दै गइन्। तिनै 8 रोटीमा 4 नागले पाए। कस्ता अपूर्व रोटी पाए। त्यो रोटी मेरी स्त्रीलाई नखुवाईमा एक्लै कसो गरी खाउँ, म परदेश आएको पनि 12 वर्ष भयो, अब घर गई दुई दुईवटा रोटी बाँडी खाउँला भनी घर जान आउँदा समुद्रको र साली नदीको सङ्गममा दैव संयोगले श्री स्वस्थानी परमेश्वरीको प्रसाद रोटीका प्रभावले 3 नाग र नागिनी 2 स्त्री पुरुष भेट भयो। नागिनीले बहुतै हर्ष भई मानसित नागलाई साष्टाङ्ग दण्डवत गरी, हे स्वामी, तपाई निष्ठुरी भई मलाई एक्लै छाडी यतिका वर्षसम्म यहाँ जानुभएको थियो। मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो। कसैले बगाई पठाएको अपूर्व रोटी पाए, तपाईँलाई नखुवाईमा एक्लै कसो गरी खाउँ, दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी आदि नदी नदी नाला सबै ठाउँमा खोजी आए। अब मलाई सन्तोष भए, खानु आओस् भनी आफूले पाएका 4 रोटीमा 2 रोटी दिइन्। त्यो देखि नाग भन्छन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तँलाई नखुवाई कसो गरी खाउँ, दुई दुईवटा रोटी बाँडी खाउँला, घर जाउँ भनी आए, तेरो मुखदेखि मलाई पनि सन्तोष भयो, लौ खा भनी आफूले पाएका 4 रोटीमा 2 रोटी दिए। ओम शंकराय नमो नमः। पुरुषले रोटी खाइसकेर नागिनीले नागका काखमा बसी आनन्दले रहे। नाग भन्छन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीका प्रभावले भेट भयो। जसले यो रोटी बगाई पठायो त्यसको बोली न इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्ति हुन्, शत्रु नाश हुन् भनी नाना आशिक दिए। नागिनी भन्छन्, हे स्वामी, त्यसलाई म पनि आशिक दिन्छु जसले यो रोटी बगाई पठायो त्यसलाई नवग्रहले पीडा नगरून्, सधैँ त्यसदेखि प्रसन्न भई रक्षा गरून्। फेरि भूत प्रेत पिशाच राक्षस आदिले पनि त्यसलाई पीडा गर्न नसकुन्, ल राज्य लक्ष्मी त्यसका वशमा परुन्। फेरि हामीहरू झैँ स्त्री पुरुष कसैसँग छुट्टी गएको भए पनि चाँडै भेट आओस् भनी नाना तरहले चन्द्रावती ब्राह्मणीलाई आशिष दिई नाग नागिनी आफ्ना लोकमा गए। ता उपरान्त लावण्य देशका लोकहरू स्नान गर्न भनी शाली नदीमा जाँदा एक्लै त्यस्ता तरहले बसेकी चन्द्रावती ब्राह्मणीलाई देखि तिमी देवकन्या हौ कि गन्धर्व कन्या हौ कि विद्याधर कन्या हौ अथवा स्वर्गकी अप्सरा रम्भा हौ कि तिलोत्तमा हौ कि उर्वशी हौ कि एक्लै यहाँ किन बसिरहेकी छौ भनी सोधे। ती लोकले भनेको सुनि चन्द्रावती भन्छन्, हे लोक हो, म देवकन्या अप्सरा कोही होइन। वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाउँ गरेकी गोमा ब्राह्मणका पुत्र नवराजकी स्त्री हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीका तीरमा आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरे। मैले पनि उनैका संसर्गमा व्रत गरी राति जागा भइरहे र अहिले स्नान गरिसकी ईश्वरीको स्मरण गरिरहेकी छु। अब माइत जान्छु भनी बसिरहेछु भन्दा लावण्य देशका लोकले आश्चर्य मानी गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्, यो कुरा होइन हो होइन राजा छेउ भनौँ भनी सल्लाह गरी नवराज राजा छेउ गई भने, हे महाराज, हे महाराज भनी चन्द्रावती ब्राह्मणीले कहेका कुराको वृत्तान्त कहे। शाली नदीका तीरमा बसेकी छन्, हुन् होइनन् विचार गरी बक्सियोस्। यति लोकले भनेको सुनि नवराजले चन्द्रावतीलाई सम्झी, हे लोक हो, तिमीहरूले भलो भन्यौ, चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो, राजकाजमा भुलेर बिर्सिराखेको थिएँ, अब तिमीहरू गई डाकी ल्याऊ अनि पालकी नाना वस्त्र अलङ्कार पठाइदिए। फेरि मन्त्रीहरू डाकी, हे मन्त्री हो, मेरी स्त्री चन्द्रावती शाली नदीका तीरमा आइबसेकी रहेछ। लावण्य देशका लोकले नाना वस्त्र अलङ्कार पहिरे उसै ठाउँमा गई नाच गीत वाद्यादि गरी लिन पठाइदेऊ, म पनि परसम्म लिन आउँछु। हात्ती घोडा रथ छाता ध्वजा चम्मर इत्यादि तयार गर भनी हराए। मन्त्रीले हवस् भनी सहरमा झ्याली पिटाई सम्पूर्ण लोक पछि लगाई आफू पनि गए। लोकहरू चन्द्रावती छेउ पुगे, प्रणाम गरे, हे महारानी, नवराज राजाले तपाईँलाई लिन पठाएर हामी आयौँ, यो पालकी वस्त्र अलङ्कार ल्याएका छौँ, चाँडो आओ भने। तर चन्द्रावतीले, हे श्री स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी हिजो व्रत गरेथे, आज प्रत्यक्ष दर्शन पाउन लागे। हे करुणामय, तपाईँलाई कोटी कोटी नमस्कार। पापिनी भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखका समुद्रदेखि पार गर्नुभयो। हे लोकनाथ, तपाईँलाई कोटी कोटी नमस्कार। हे परब्रह्मा, तपाईँले सदृष्टि गर्दा ब्रह्माले चतुर्दश भुवन सृष्टि गरे, यस्तै तपाईँलाई कोटी कोटी नमस्कार। हे भगवती, तपाईँका कृपाले म पनि लावण्य देशको रानी हुन लागे भनी बहुत हर्ष मन गरी वस्त्र अलङ्कार पहिरी पालकीमा बसी लोकसित लावण्य देशमा गइन्। सहर बाहिर पुगेका लावण्य देशका स्त्रीहरूले चाल पाई हतपत गरी कसैले पाकेको भात छाडी निस्के, कसैले छोराछोरी बोकी निस्के, कसैले छोराछोरीलाई रुवाई निस्के। तमासा हेर्दा भए। नवराज राजाले पनि चन्द्रावतीलाई नाना मङ्गल यात्रा गरी दरबारमा भित्र्याए। स्कन्दजी भन्नुहुन्छ, सुन्यौ हे अगस्त्यजी, हे अगस्त्य मुनि, जसले यो 29औं अध्याय सुन्ला वा पाठ गर्ला त्यसका सम्पूर्ण पापहरू नाश होला, नवग्रहले कुनै पनि विघ्न बाधा नगरून्। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघमाहात्म्ये कुमार अगस्त्य संवादे चन्द्रावती राजगृहे प्रवेशो नाम 29औं अध्याय।